यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। 77औं गणतन्त्र दिवस समारोह समापनको प्रतीक बीटिङ the retreat समारोह नयाँ दिल्लीको विजय चौकमा सम्पन्न भयो। वित्त मन्त्री निर्मला सीतारमणले संसदमा आर्थिक सर्वेक्षण 2025-26 पेश गर्नुभयो। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आउँदो 2 फरवरी सोमबार नयाँ दिल्लीमा मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारसित भेट गर्नुहुनेछ। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण सुनवाई प्रक्रिया निर्धारित समय सीमाभित्र पूरा गर्नका लागि राज्यलाई प्रतिदिन 7 देखि 8 लाख मतदाताहरूको सुनवाई गर्न निर्देश दिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक सुभाष घिसिङको 11औं पुण्यतिथिको अवसरमा आज मिरिकमा श्रद्धांजलि कार्यक्रम सम्पन्न भयो र मौसम विभागले आज अनि भोलि उत्तर बंगाल, दार्जीलिङ, जलपाईगुड़ी, अलिपुरद्वार, कुचबिहार अनि उत्तर दिनाजपुर जिल्लाहरूमा बाक्लो कुहिरोको येल्लो अलर्ट जारी गरेको छ। अब समाचार विस्तारसित। 77औं गणतन्त्र दिवस समारोहको समापनको प्रतीक बीटिङ the retreat समारोह नयाँ दिल्लीको विजय चौकमा सम्पन्न भयो। यस समारोहमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह लगायत केन्द्रीय मन्त्रीहरूको उपस्थिति रहेको थियो। यसमा भारतीय सेना, नौसेना, वायु सेना र केन्द्रीय सशस्त्र पुलिस बलहरूका ब्याण्डले प्रस्तुति दिए। यो वर्ष विजय चौकमा आगन्तुकहरूको बस्ने स्थानहरूको नाम भारतीय संगीत वाद्य यन्त्रहरूको नाममा राखिएको थियो। यसले देशको समृद्ध सांस्कृतिक विरासतलाई दर्शाउँदछ। देशमा वित्त वर्ष 2025-26 मा वास्तविक सकल घरेलु उत्पाद जीडीपी दर 7.4% रहने अनुमान गरिएको छ। वित्त वर्ष 2026-27 मा वृद्धि दर 6.8 देखि 7.2% बीच रहने अनुमान गरिएको छ। यो अनुमान आज संसदमा केन्द्रीय वित्त मन्त्री निर्मला सीतारामनद्वारा पेश आर्थिक सर्वेक्षणमा व्यक्त गरिएको हो।
Sir, with your permission, I rise to lay on the table a copy each of the following papers, Hindi and English versions: Economic Survey 25-26, Economic Survey 25-26 Statistical Appendix.
आर्थिक सर्वेक्षण अनुसार भारतीय अर्थव्यवस्थाले वित्त वर्ष 2025-26 मा वृद्धिको मजबूत गति कायम राखेको छ। पहिलो अग्रिम अनुसार वास्तविक जीडीपी वृद्धि दर 7.4% रहने अनुमान गरिएको छ, जसमा घरेलु मागको महत्वपूर्ण योगदान रहेको छ। निजी उपभोग र पूंजी निर्माणले वृद्धिलाई सहयोग रहेको छ भने आपूर्ति पक्षमा सेवा क्षेत्रको योगदान प्रमुख रहेको छ। विनिर्माण गतिविधि मजबूत भएको छ र कृषि क्षेत्रले स्थिरता प्रदान गरेको छ। सर्वेक्षणमा भनिएको छ, भू राजनीतिक तनाव र प्रमुख अर्थव्यवस्थामा व्यापार व्यवधानका कारण वैश्विक आर्थिक वातावरण अनिश्चित बनेको छ। वित्त मन्त्री निर्मला सीतारमणद्वारा लोकसभामा आर्थिक सर्वेक्षण 2025-26 पेश गरिएपछि सदनको कार्यवाही दिनभरिको लागि स्थगित गरियो। सदनको आगामी सत्र अब 1 फरवरीको दिन हुनेछ। सोही दिन केन्द्रीय बजेट 2026-27 पेश गरिनेछ। बजेट सत्रको पहिलो चरण 13 फरवरीसम्म चल्नेछ। दोस्रो चरण 9 मार्चदेखि 2 अप्रेलसम्म हुनेछ। बजेट सत्रको अवधिमा 30 बैठकहरू हुनेछन्। मुख्य आर्थिक सल्लाहकार वी अनन्त नागेश्वरनले भन्नुभएको छ, आवधिक श्रम बल सर्वेक्षण शुरू भएदेखि देशमा रोजगारको स्थितिमा सुधार आएको छ। आज नयाँ दिल्लीमा आर्थिक सर्वेक्षण 2025-26 बारे पत्रकारहरूलाई सम्बोधित गर्दै श्री नागेश्वरनले भन्नुभयो, बेरोजगारी दर वर्षको पहिलो 9 महिनामा 5.4% बाट घटेर पछिल्लो तिमाहीमा 4.9% भएको छ। उहाँले भन्नुभयो, अस्थिर वैश्विक परिदृश्यमा भारतको अर्थव्यवस्था मजबूत स्थितिमा छ। पूर्व विदेश सचिव तथा राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले भन्नुभएको छ, भारत युरोपेली संघ मुक्त व्यापार सम्झौता धेरै महत्वपूर्ण छ, किनभने देशले अमेरिकाबाट उच्च शुल्कबाट उत्पन्न हुने चुनौतीहरूको सामना गरिरहेको छ। उहाँले भन्नुभयो, यो सम्झौताले भारतका निर्यातकर्ता, उद्योग र लघु तथा मध्यम उद्यमहरूलाई वैकल्पिक बजार र पहुँच प्रदान गर्छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आउँदो 2 फरवरी सोमबार नयाँ दिल्लीमा मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारसित भेट गर्नुहुनेछ। तृणमूल कंग्रेस प्रमुख लगायत पार्टीका महासचिव तथा सांसद अभिषेक ब्यानर्जी पनि यस भेटवार्तामा सामेल रहने तृणमूल कंग्रेस सूत्रको भनाइ छ। आउँदो विधानसभा चुनावलाई ध्यानमा राख्दै चुनाव आयोगसित तृणमूल कंग्रेस प्रतिनिधिको यो बैठक विशेष महत्वपूर्ण रहने बताइएको छ। यसका साथै एसआईआर प्रक्रिया अन्तर्गत बंगालमा भइरहेको दुविधाबारे पनि मुख्यमन्त्रीले कुराकानी गर्ने सम्भावना जताइएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
यो आकाशवाणी खरसाङ हो। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण सुनवाई प्रक्रिया निर्धारित समयसीमा भित्र पूरा गर्नका लागि राज्यलाई प्रतिदिन 7 देखि 8 लाख मतदाताहरूको सुनवाई गर्न निर्देश दिएको छ। यसबारे सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
राज्यका मुख्य चुनाव अधिकारीको कार्यालयबाट जिल्ला निर्वाचन चुनाव अधिकारीहरूका साथै सुनवाईमा सामेल अधिकारी र कर्मचारीहरूलाई निर्देश जारी गरिएको छ। यो चरण 7 फरवरीसम्म जारी रहने अपेक्षा गरिएको छ। निर्वाचन आयोग अनुसार राज्यका कुल 1 करोड़ 50 लाख मतदाताहरूलाई सुनवाईको लागि बोलाइएको छ। यसमध्ये 90 लाख मानिसहरूको सुनवाई पहिले नै भइसकेको छ। आकाशवाणी खरसाङका लागि प्रवेश राईको रिपोर्ट।
कलकत्ता उच्च न्यायालयले पश्चिम बंगाल सरकारलाई निर्देश दिँदै भारत बंगलादेश सीमा नजिकैका 9 जिल्लाहरूमा अधिग्रहण गरिएको जमीन 31 मार्चसम्ममा सीमा सुरक्षा बल बीएसएफलाई सुम्पिन भनेको छ। मुख्य न्यायाधीश सुजय पल र न्यायमूर्ति पार्थ सारथी सेनको खण्डपीठले भनेको छ, केन्द्रद्वारा पहिले नै अधिग्रहण गरेको र वित्त पोषित गरेको भूमिलाई तुरन्तै हस्तान्तरण गर्नु पर्नेछ। यो आदेश सेवानिवृत्त सेना अधिकारी डाक्टर सुभद्र शाहले दायर गरेको जनहित याचिकापछि आएको हो। उहाँले भूमि हस्तान्तरणमा राज्यको लापरवाहीले अवैध तस्करी र घुसपैठलाई प्रोत्साहन गरेको आरोप लगाउनु भएको थियो। राज्य सरकारले मार्चको समयसीमाभित्र 181 किलोमिटर भूमि हस्तान्तरण गरिने आश्वासन अदालतलाई दिएको छ। कोलकाताको दक्षिणी बाहिरी क्षेत्रमा आनन्दपुरमा स्थित दुई गोदाममा भएको भीषण आगलागीमा मृत्यु हुनेहरूको संख्या बढेर 21 पुगेको छ। पुलिस सूत्र अनुसार 27 जना अझै बेपत्ता छन् र खोजी कार्य जारी छ। यसैबीच जलेको पुष्पाञ्जली डेकोरेटर्स गोदाममा मालिक गंगाधर दासलाई पुलिसले लापरवाहीको आरोपमा पक्राउ गरेको छ। उनलाई हिजो अदालतमा पेश गरिएको थियो र पुलिस हिरासतमा पठाइएको छ। यो समाचार news on AIR mobile app र युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। आउँदो 1 फरवरी केन्द्रीय आम बजेट पेश हुनेछ। यसैको मध्यनजर आकाशवाणी खरसाङको प्रादेशिक समाचार साँझ 6:50को साँझ 6:10 देखि 6:25 सम्म प्रसारण हुनेछ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक सुभाष घिसिङको 11औं पुण्यतिथिमा आज मिरिकमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भयो। कार्यक्रम घिसिङ समाधि संरक्षण समितिको आयोजनामा मिरिक मन्जुस्थित सुभाष घिसिङ स्मृति पार्कमा भएको थियो। यस अवसरमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङ, दार्जीलिङ विधानसभाका विधायक निरज जिम्बा, पूर्व राज्यसभा सांसद शान्ता छेत्री, पूर्व पार्षदहरू, गोरा मोमो केन्द्रीय समिति सदस्यहरू, वरिष्ठ नेतृत्ववर्ग, विभिन्न संघ संस्था, गैर राजनीतिक व्यक्तित्वहरू तथा गोरा मोमोका कार्यकर्ताहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सुन्नुहोस् एक रिपोर्ट।
सुभाष घिसिङ समाज संरक्षण समितिका अध्यक्ष वाई लामाद्वारा जारी विज्ञप्तिमा स्वर्गीय घिसिङलाई गोर्खा पिता, गोर्खा जातिको चेतना र असीमताका अमर योद्धा भनिएको छ। विज्ञप्तिमा सुभाष घिसिङ केवल एक व्यक्ति मात्र नभएर गोर्खा जातिको आत्मसम्मान, अस्तित्व र पहिचानको प्रतीक रहेको उल्लेख गरिएको छ। लामाले जब गोर्खा समाज आफ्नो पहिचान खोज्दै अन्यलमा थियो, त्यति बेला सुभाष घिसिङ आशाको दीप बनेर उभिएको विज्ञप्ति मार्फत बताउनुभयो। श्री वाई लामाले 11औं पुण्यतिथिको अवसरमा आयोजित श्रद्धांजलि कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग हुने सम्पूर्ण व्यक्तित्व, संघ संस्था तथा उपस्थित सबैप्रति आयोजन समितिको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्नुभयो। दिपेन्द्र प्रधान, आकाशवाणी खरसाङ।
दार्जीलिङका लोकसभा सांसद राजु विष्टले आज एक प्रेस विज्ञप्ति जारी गर्दै आवास तथा शहरी विकास मन्त्री मनोहर लाल खट्टरलाई पत्राचार गरेको जानकारी दिनुभएको छ। पत्रमा सांसदले दार्जीलिङ नगरपालिका क्षेत्रको निम्ति नियोजित अमृत 2.0 को डीपीआरमा अनि योजना कार्यान्वयनमा ढिलाइ भएको सन्दर्भलाई रेखांकित गर्नुभयो। यसबारे हाम्रो संवाददाताबाट सुन्नुहोस् एक विशेष रिपोर्ट।
उहाँले केन्द्र सरकारले 204.84 करोड़ रूपियाँ एमरूट 1.0 अन्तर्गत विनियोजन गरे पनि दार्जीलिङ नगरवासी पानीको समस्यासित जुझ्न परिरहेकोमा दुःख व्यक्त गर्नुभयो, जसको फलस्वरूप सांसदको आग्रहमा केन्द्र सरकारले एमरूट 2.0 अन्तर्गत अतिरिक्त 298.60 करोड़ रूपियाँ गत वर्षको अप्रेल महिनामा आवंटन गरेको विज्ञप्तिमा उल्लेख छ। सांसद विष्टले केन्द्रले राशि आवंटन गरिसक्दा पनि राज्य सरकारले डीपीआरमा ढिलाइ अनि योजना सम्बन्धित कुनै कार्य नभएकोमा दुःख व्यक्त गर्नुभयो। यस योजना अन्तर्गत केन्द्रले आवंटन गरेको राशि राज्यले दुरुपयोग गरेको शंका पनि श्री विष्टले जाहेर गर्नुभयो। योजनासित सम्बन्धित डीपीआर सहित अन्य कार्य चाँडो हुनुपर्ने पत्रमा उल्लेख गरिएको छ। आकाशवाणी खरसाङबाट उषा किरणको रिपोर्ट।
दार्जीलिङका वर्तमान विधायक नीरज जिम्बाले पश्चिम बंगाल विधानसभा चुनावमा खरसाङ विधानसभा क्षेत्रबाट प्रत्याशीको रूपमा खड़ा हुने संकेत दिएका छन्। आज सुभाष घिसिङको 11औं पुण्यतिथिमा उहाँले पत्रकारहरूसित कुराकानी गर्ने क्रममा आफू वर्तमानमा दार्जीलिङ विधानसभा क्षेत्रको विधायक रहेको तथापि यसपालि उक्त क्षेत्रमा आफ्नो कद अनुसारको प्रत्याशी नभएको भन्दै सांकेतिक रूपमा खरसाङ विधानसभा क्षेत्रबाट खड़ा हुने बताउनुभयो। जीटीए कर्मचारी संगठन दार्जीलिङ पुल बजार खण्डद्वारा विभिन्न मागहरू गर्दै आज बिजनबारी बजार लगायत वरिपरिका क्षेत्रहरूमा व्यापक पोस्टरिङ गरिएको छ। संगठन अनुसार पोस्टरिङमा मुख्य रूपमा डाइङ हार्डनेस मार्फत सेवा अवधि मृत्यु भएका कर्मचारीहरूका सन्तानहरूले पाउनुपर्ने, अन्य कर्मचारीहरू सरह सेवा निवृत्त बनेपछि सरकारी सुविधाहरू पाउनुपर्ने, कर्मचारीहरू पेन्सन उमेरलाई 60बाट बढ़ाएर 65 गर्नुपर्ने लगायतका मागहरू सामेल छन्। कालेबुङकी बक्सिङ खेलाड़ी करूणा राई राष्ट्रिय स्कूल गेम्समा राज्यको पक्षमा सहभागी बन्ने भएकी छिन्। यस अवसरमा कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएशनका पदाधिकारीद्वारा उनलाई खदा लगाएर शुभकामना व्यक्त गरियो। आगामी 4 फरवरी 2026 देखि बेंगलोरमा आयोजना भइरहेको प्रतियोगितामा अन्डर 17 वर्गमा उनी सहभागी बन्नेछिन्। मौसम विभागले आज भोलि उत्तर बंगालको दार्जीलिङ, जलपाईगुड़ी, अलिपुरद्वार, कुचबिहार अनि उत्तर दिनाजपुर जिल्लाहरूमा बाक्लो कुहिरोको येल्लो अलर्ट जारी गरेको छ। बाँकी जिल्लाहरूमा पनि हल्कादेखि मध्यम कुहिरोको सम्भावना जताइएको छ। कुहिरोको असर दक्षिण बंगालमा पनि देखिनेछ। विभागले दार्जीलिङमा हिउँ पर्ने वा हल्का वर्षा हुने साथै कालेबुङ, जलपाईगुड़ी अनि अलिपुरद्वारमा हल्का वर्षा हुने सम्भावना जाहेर गरेको छ। कालेबुङको अप्पर तकलिङ बस्तीमा स्थित डुपखाङ छ्योङ खिर्लिङ गोम्पामा आगामी 4 फरवरीदेखि 3 दिने धार्मिक अनुष्ठान भइरहेको छ। यसको जानकारी गोम्पाका प्रमुख लामा पाल्देन साङ्गेले दिएका छन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। 77औं गणतन्त्र दिवस समारोह समापनको प्रतीक बीटिङ the retreat समारोह नयाँ दिल्लीको विजय चौकमा सम्पन्न भयो। वित्तमन्त्री निर्मला सीतारमणले संसदमा आर्थिक सर्वेक्षण 2025-26 पेश गर्नुभयो।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आउँदो 2 फरवरी सोमबार नयाँ दिल्लीमा मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारसित भेट गर्नुहुनेछ। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण सुनवाई प्रक्रिया निर्धारित समय सीमाभित्र पूरा गर्नका लागि राज्यलाई प्रतिदिन 7 देखि 8 लाख मतदाताहरूको सुनवाई गर्न निर्देश दिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक सुभाष घिसिङको 11औं पुण्यतिथिको अवसरमा आज मिरिकमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भयो। यसका साथै प्रादेशिक समाचार पूरा भयो।